जुन 2-3 दिनदेखिको अविरल एउटा पानी परेर जुन पहाडमा नै आज विभिन्न ठाउँतिर पहिरोहरू गइरहेको हैन, बाटो बन्द भइरहेको यो सम्पूर्ण स्थितिहरू जुन छ, यही कुराहरूलाई नै लिएर विशेष सर्वसाधारण सबैलाई म पार्टीगत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट, जिल्ला समितिको पक्षबाट यो जानकारी गराउन चाहन्छु कि विशेष चालक महासङ्घसँग साथसाथै कालेबुङ नगर अध्यक्षज्यूसँग एउटा सल्लाह विचार विमर्श एउटा सल्लाह गरे पश्चात यी सम्पूर्ण कुराहरूको निम्ति विशेष जुन समस्याहरू आज पहिरो गएर कतिको घर बगाइरहेको छ, घर पहिरो गइरहेको छ, घर पुरिरहेको छ, त्यसो हुँदाखेरि बाटोहरू बन्द भइरहेको छ र यी सम्पूर्ण विषयहरूलाई नै एउटा समाधान हेतु पार्टी पक्षबाट हेल्प डेस्क गठन गरिएको, जसमा हेल्प डेस्कमा विशेष गरी जिल्ला समितिको पक्षबाट पार्टीका पदाधिकारीहरू छन्, जसको नम्बरहरू सार्वजनिक पनि गरिसकिएको छ भने साथसाथै चालक महासङ्घ पक्षबाट पनि पूर्ण रूपले उहाँहरूले सहयोग पुर्याइरहेको म जानकारी गराउन चाहन्छु। यस कमिटीमा चालक महासङ्घका प्रतिनिधिहरू पनि हुनुहुन्छ, साथसाथै कालिम्पोङ नगरपालिकाबाट नगर अध्यक्ष स्वयं जो चाहिँ अगावै तपाईँहरूले देखिराख्नु भएको छ, सोसियल मिडियातिर हामी देखिरहेको छौँ, उहाँहरू लागिपर्नु भएको छ कि विभिन्न जग्गातिर जता जता पहिरोहरू गइरहेको छ विभिन्न जग्गातिर गएर उहाँहरूले एउटा त्यस स्थलगत एउटा त्यो जग्गाको एउटा विशेष जग्गामा नै भ्रमण गरी राहत कुरोहरू जे जति पुर्याउनु पर्ने कुरोहरू, कति ठाउँमा बाटो खोल्नुपर्ने ठाउँमा जहाँ एक्सकाभेटरहरू लगेर या विभागीय विभागबाट तारपुलिनहरू लगेर अगाडि उहाँहरूले गरिरहनु भएको छ। त्यसो हुँदाखेरि यी अझै यी समस्याहरूलाई सामना गर्न हेतु विशेष गरी हेल्प डेस्क गठन गरिएको हामी जानकारी गराउन चाहन्छौँ र विशेष गरी मूल रूपले आज कालिम्पोङ दार्जिलिङ हिल्सभित्र जति पनि बाहिरबाट आउनुभएका टुरिस्टहरू यातायात एउटा गाडीको असुविधाको कारणले बाटो बन्द भएको कारणले उहाँहरू जो पनि आपतमा पर्नु भएको छ उहाँहरू सबैलाई एकदम निसङ्कोच हेल्प डेस्कलाई सम्पर्क गरिदिने पनि अनुरोध गर्न म चाहन्छु। र चालक महासङ्घद्वारा नै कन्टिन्युस 24 घन्टा तपाईँहरूलाई सबैलाई नै विशेष गरी बाटोको स्थितिहरूको बारे पनि जानकारी भइरहेको तपाईँहरूलाई थाहा नै छ। त्यसोसले गर्दाखेरि साथसाथै कहीँ पनि जानु पर्यो, कुनै पनि कुरोहरू काहीँ असुविधा भएको खण्डमा विशेष चालक महासङ्घद्वारा जुनै पनि समय तपाईँहरूलाई जुनै पनि किसिमको गाडीमा होस् या हेल्प डेस्कद्वारा विशेष काहीँ होटलमा बस्नु या गाडी बन्दोबस्त गर्नुदेखि लिएर सम्पूर्ण कुराहरू कोसिस गरिने तपाईँहरूलाई एकदमै निसङ्कोच निस्फिक्री बसिदिने पनि अनुरोध गर्न चाहन्छु।